नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल युट्युब च्यानल। सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। हामीले विविध विषयवस्तुहरू उठान गरिरहन्छौँ। त्यही अनुरूप यति बेला पाल्पाको रामपुरमा लामो समयसम्म व्यवसाय गर्नुभएका सफल व्यवसायी सुरेश रायमाझीसँग केही छोटो उहाँका व्यावसायिक गतिविधि र समाजमा गर्नुभएका सामाजिक गतिविधिसँग केही भलाकुसारी गर्ने जमर्को गरिरहेको छु। यति बेला उहाँको पसलमा आउँदै गर्दा मैले देखाइरहेको छु, हरेक इलेक्ट्रोनिकका सामानहरू यहाँ उपलब्ध छ। दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
तपाईँलाई एसके नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ।
Thank you.
तपाईँको थायी बसोबास र जन्मथलो कहाँ थियो, कसरी झर्नुभयो, त्यहाँको पुर्ख्यौली थोरै बताउनु न।
मेरो जन्मस्थान, जन्म भनेको पाल्पा पिपल डाँडा अँगा खोला लाकुरी डाँडा भन्ने ठाउँमा म जन्मेको हो र हामी त्यहाँबाट रूपन्देही झऱ्यो। रूपन्देही झरेपछि म व्यापारको सिलसिलामा म अहिले पाल्पा रामपुरमा व्यापारी सम्हालेर बसेको छु।
अहिले तपाईँ पाल्पाको रामपुरमा करिब करिब 17-18 वर्ष यो इलेक्ट्रोनिक व्यवसाय गरेर अगाडि बढिरहनु भएको छ।
व्यवसाय
के छ, व्यवसायलाई कसरी अगाडि बढाउनु भएको छ र प्रतिस्पर्धाको यो अवसर, यो अवस्थामा तपाईँले ग्राहकलाई कसरी सन्तुष्टि दिई अगाडि बढिरहनु भएको छ?
व्यापार गरेको लगभग 17-18 वर्ष भयो। ग्राहकलाई सबैलाई सन्तुष्टि दिएछु। न्यूनतम रेटमा एलजीका ब्रान्डका सामानहरू दिएको छु र हामी कहाँ ग्राहकहरू सबै आउनुहुन्छ सबै।
अनि व्यवसाय सञ्चालन गर्दै गर्दा व्यवसायलाई घरसम्म पुर्याउने वातावरण, यहाँ होम डेलिभरी के कस्ता सुविधाहरू प्रदान गरिरहनु भएको छ?
होइन, हामीले ग्राहकहरूलाई सबैलाई होम डेलिभरी गरिरहेको छ। होम डेलिभरी फेरि अलि नगरभित्र नजिक नजिक टाढा टाढा सकिन्न गाडी।
हजुर,
अब आजभोलि सबै ठाउँ ठाउँमा गाडीहरू गएको छ, जिपहरूबाट जान्छ। नजिक नजिक होम डेलिभरी गरिरहेको छ। चापकोटदेखि लिएर लगभग नजिक नजिक सबै होम डेलिभरी गरिरहेको छ।
यहाँ चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध भए पनि सामाजिक कार्य गरिरहनु भएको छ। के छ, समाजमा एउटा वितृष्णा जागिरहेको बेलामा व्यवसायलाई प्रवर्धन गर्न के के गर्नुपर्छ?
व्यवसायलाई प्रबन्धन गर्न अब के भने सस्तो मूल्यमा ग्राहकहरूलाई राम्रो फेसिलिटी दिने र घर घर पुर्याइदिने। ग्राहकलाई 10 वर्ष हाम्रो ब्रान्डहरूको 10 वर्ष वारेन्टी छ। 10 वर्षभित्र टुटफुट बिग्रियो सिग्रियो भने हामीले हेरिन्छ। त्यही हो ग्राहकलाई दिने व्यवसाय।
मुख्यतः तपाईँहरूले त्यस्ता 10 वर्ष ग्यारेन्टी, 5 वर्ष ग्यारेन्टी वारेन्टी हुने सामानहरू तपाईँबाट के के पाइन्छन्?
हामी कहाँ अब 10 वर्ष कम्प्रेसरको, फ्रिजहरूको कम्प्रेसरको वारेन्टी हुन्छ, अनि वासिङ मेसिनहरूको 10 वर्ष मोटरको वारेन्टी हुन्छ। त्यही हो वारेन्टीहरू त्योभित्र हेरिन्छ।
के के सामानहरू उपलब्ध छन्, तपाईँहरूले के के सेवा दिनुहुन्छ ग्राहकहरूलाई?
हाम्रो दोकानमा बाल्ट्रा कम्पनीको जगहरू, बाल्ट्रा कम्पनीको राइस कुकर, बाल्ट्रा कम्पनीको हरेक सामानहरू र एलजी ब्रान्डको हरेक सामानहरू छ। अनि तपाईँको लाइट बल्बहरू हरेक चिज वारेन्टी ग्यारेन्टीका साथ बल्बहरू पनि छन्। र वासिङ मेसिनहरू हजुरलाई जुन ब्रान्ड भने पनि हामी कहाँ पाउन सक्नुहुन्छ। सस्तो टुटेफुटेका बिग्रिएका पनि रिपेयर गरिन्छ। अनि सुपथ मूल्यमा पनि हामीले तपाईँहरूलाई एक्सचेन्ज पनि गरिन्छ। सामानहरू हेरेर तपाईँको पुरानो फ्रिजहरू छ भने त्यो सामान ल्याउने, नयाँ सामान दिने, थप थप गराएर नयाँ सामान दिने सुविधा छ हामीसित।
तपाईँ सामाजिक क्षेत्र र सामाजिक सञ्जालमा पनि, टिकटकमा पनि अत्यन्त नाचेर भाइरल भइरहनु भएको छ र देखिएको पनि छ सामाजिक सञ्जालमा, र सांस्कृतिक कार्यक्रममा पनि यताउता लोकदोहोरी गाउने र नाच्ने यहाँको रुचि भएको जस्तो मैले महसुस गरेको थिएँ। त्यो क्षेत्रतिर तपाईँको ध्यान किन गएन र कसरी त्यो क्षेत्रबाट तपाईँ बाहिरिनुभयो?
त्यही थियो म र ध्यान पनि हो, मेरो सबै रुचि पनि थियो। सानैदेखि व्यवसायतिर लागियो र घरको पनि सबै कुराहरू जिम्मेवारी आफूमाथि पऱ्यो। त्यसले गर्दा पनि म यो कला सम्बन्धी योतिर अलिकता ध्यान मेरो पुगेन, सकिनँ पनि, पुऱ्याउन सकिनँ पनि। त्यसैले म व्यवसायतिर लागेँ। व्यवसायमै अहिले खुसी छु, व्यवसायमै बसेको छु, व्यवसाय गरिरहेको छु। अब सबै साथीभाइहरूले परेको कला क्षेत्रमा परेकोमा हेल्प मैले गर्छु, घरबाट गर्छु।
व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु, सन्तुष्ट छु।
यसलाई अब प्रवर्धन गर्न, बजार व्यवसायलाई प्रवर्धन गर्न हाम्रो स्थानीय सरकारबाट के अपेक्षा राख्नुभएको छ?
करको दायरालाई कम गर्ने र बजार एउटा सहरलाई राम्रो वातावरण, राम्रो सरसफाइ वातावरण बनाउने, बाटोघाटोहरू हेर्ने, पर्यटकीय पर्यटक बनाउने र हाम्रो शिक्षालाई अलिकता राम्रो ध्यान दिइदिने र स्वास्थ्यलाई राम्रो ध्यान दिने भने हाम्रो रामपुर एउटा एकदम नमुना सहर हुन्छ।
यति बेला युवाहरू विदेश पलायन भइरहेका छन्, ती युवाहरूलाई आफ्नै देशमा रोजगारी सिर्जना गर्नको लागि के गर्नुपर्छ, कसरी युवाहरूलाई चाहिँ आफ्नै गाउँठाउँमा राख्नुपर्छ तपाईँको विचारमा?
र प्यारा युवाहरू, नेपालमा आउनुहोस्। नेपालमा हरेक चिज आफ्नो सिप अनुसारको काम गर्न सकिन्छ। बाहिरका मान्छे नेपालमा भैँसी फार्म, बाख्रा फार्म, बङ्गुर फार्म र अनि अदुवा व्यवसायहरू, कोदो व्यवसायहरू, हरेक चिज व्यवसायहरू आएर, बाहिरका व्यापारीहरू आएर नेपालमा व्यापार गरेर बाहिर धन जानुभन्दा नेपालकै युवाहरू नेपालमा बसेर मैले जस्तै व्यवसाय गरेर अनि खेती गर्ने जग्गाहरूमा खेतीपाती गरेर हरेक चिज उत्पादन ठाउँमा उत्पादन गरेर अनि नेपालमै बेच्न सकिन्छ। नेपालमा पैसा जति पनि छ। सम्पूर्ण व्यवसाय साथीहरूलाई आफ्नो व्यवहारमा तल्लीन हुनु, आफ्नो कसैलाई कसैको कुरा नकाट्नु, कसैको खुट्टा तान्ने प्रवृत्तिमा नजानु, आफ्नो खुलाएर व्यापार गर्नुहोस्। र मेरो पसल पनि यहीँ दाजुभाइ इलेक्ट्रोनिक्स भन्ने छ। यहाँ आउनुहोस्, आएर सामान हेर्नुहोस्, मन पराउनुहोस्, लिएर जानुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। सबैलाई धन्यवाद दिन चाहन्छु।